टोटल नेपालको इकोनोमी 10 जना मान्छेको हातमा छ। उसैले प्लटिङ गर्छ, उसैले घर बनाउँछ, उसैले कर निर्धारण गर्छ, उसैले करको दर निर्धारण गर्छ, उसैले सिडिओ चलाएको छ, उसैले नेता चलाएको छ, सबै गरेको छ। यो 10लाई तोड्न सकिएन र यो दलदल तोड्न सकिएन भने हुँदैन। र यो 10 विदेशीले चलाएको छ। दुईटा कर्मचारी थुनेर, एउटा नेता थुनेर तपाईँ हामीले थुन्ने काम त भइरहन्छ, तर नेता थुन्न खोज्दा महान्याधिवक्ता भ्रष्ट हुन्छ, महान्याधिवक्तालाई कारवाही गरेपछि न्यायाधीश भ्रष्ट हुन्छ। त्यसकारण यो सिस्टमले काम गर्दैन। 50-60 हजार कर्मचारी र दुई चारवटा नेतालाई गाली गरेर यो समाज बन्दैन। नेपालीहरू उत्पादनमा गएको छ। कोमोडिटी उत्पादन गर्ने अर्थतन्त्र तपाईँ ल्याउनुहुन्न, अनि तपाईँ जहिले पनि के गर्नुहुन्छ भने मन्त्रालयमा बसेर विदेशी सहायता र तपाईँ मनीले मनी मेक गर्ने अर्थतन्त्रको कुरा गर्नुहुन्छ। अनि त्यो समाजमा भ्रष्टाचार नभएर कहाँ भ्रष्टाचार हुन्छ? त्यही व्यक्ति सांसदमा छ, त्यही व्यक्ति मेडिकल कलेज चलाउँछ, त्यही व्यक्ति तपाईँको जग्गा प्लटिङ गर्छ, त्यही व्यक्ति आयात निर्यात गर्छ। आयात निर्यात गर्न आउँदाखेरि भन्सार पनि तिर्छ, ट्रक पनि ल्याउँछ, सामान आउँदैन, नेपालको डलर जति विदेश गइरहन्छ। यो सिस्टम हुर्काएर अनि बिचरा शाखा अधिकृत र सचिवलाई गाली गरेर तपाईहरुलाई लाग्छ भ्रष्टाचार सकिन्छ भनेर, सकिँदैन। नेपाली समाज हिजो अनैतिक समाज थिएन, मूल्य र मान्यता भएको समाज थियो। हिजो पृथ्वीनारायण शाहका पालामा आजको समाज थिएन। आजको नेपाली राजनीतिक दलदल विदेशीहरूले बनाइदिया दलदल हो वा नेपाली राजनीतिकहरू अनैतिक र नेपाली कर्मचारी अनैतिक भएर विदेशीहरू आएका हुन्? पहिलो यो कुरा छुट्यो, मलाई थाहा छैन। मलाई लाग्दैन हिजो मकै भुटेर खाएका नेताहरू आफै बेइमान भए, तर विदेशीहरूले बनाइदिएको दलदलभित्र उनीहरूका काँधमा बस्दा बस्दै आज के सही र के बेसही भन्ने उनीहरू जान्दै जान्दैन। शिक्षाको नीति बन्यो विदेशी, अर्थनीति बन्यो विदेशी, कानुनको कुरो आयो विदेशी, वित्तको कुरो आयो विदेशी, तपाईँको सबै कुरा विदेशीको संरक्षण, विदेशीको ट्रेनिङ, अनि यहाँको सन्दर्भ केही छैन। राजनीतिले देश समाप्त भयो। देश समाप्त गर्ने यो समाजको डाइनामिक्सभित्र हामीले खोज्न नसकेको भ्रष्टाचारको कारण छ। हाम्रो समाज अनैतिक थियो, त्यसकारण आज भ्रष्टाचार बढ्यो होइन। हामी कसैको दलदलमा फस्यौँ, त्यसकारण हाम्रो अहिले भ्रष्टाचार बढेको छ। यदि यो भ्रष्टाचारलाई निवारण गर्ने पहिलो हो भने नेपाली सन्दर्भभित्रको प्रशासन र नेपालीहरूले प्रशासन गर्ने प्रणाली कसरी विकास गर्न सकिन्छ त्यो हेरौँ। 1919देखि 1934सम्म चीन जस्तो थियो, आज नेपाल त्यस्तै छ। त्यहाँ हर किसिमका अस्तव्यस्तताहरू थिए। हाम्रो अहिलेको परम्परा के भन्दाखेरि कर्मचारी र नेतालाई गाली गरेर सुशासन ल्याउँछु भन्ने जुन प्रचलन छ नि, तपाईँ हामी पहिला त्यहाँबाट सर्नु पर्यो। सिम्टम होइन, पहिला रोग के हो हाम्रो त्यो पत्ता लगाउनु ठाउँ। यो समाज जर्ज र विलियमका कुरा सुन्छ, चाणक्यका कुरा सुन्दैन। सबै कुरा पश्चिमले सिकाएको छ, समस्या पनि पश्चिमले सिकाए अनुसार समाधान पनि त्यही। पहिलो कुरो हाम्रो सामाजिक सन्दर्भभित्र हाम्रो यो कुरो खोज्दाखेरि हाम्रो हिजोको समाज भ्रष्टाचारग्रस्त थियो र यो बढ्यो, या हामीले अन्यत्र कहीँबाट ल्याएको सिस्टमले यहाँ फङ्सन गर्न सकेन र यो भ्रष्टाचार बढ्यो भन्ने कुरो खोज्नुपर्छ होला नि। म हिलोमा बसेर रोग लाग्यो या म हिलोमा नबसिकन रोग लाग्यो, यो कुरो हेर्नुपर्छ होला। शासन भन्ने कुरा त शास्तिबाट आउँछ होला होइन, शास्तिबाट शासन हो। अनि तपाईँ शासन गर्नुहुन्छ, कहाँबाट सुशासन खोज्नुहुन्छ? पहिला हाम्रो सन्दर्भमा उठेको चाणक्यले भने जस्तो राजनीति भनेको रजन गर्ने कुरा हो, खुसी पार्ने कुरा हो। अनि रजन गर्न थाल्नुहोस् न, भ्रष्टाचार त्यहाँबाट रोकिएला नि। शास्तिलाई सुशास्ति कस्तो हुन्छ यो? त्यसकारण हामीले सोच्नुपर्ने कुरा हाम्रो मूल ज्ञान प्रणालीभित्र रहेको जुन समस्या हो त्यो समस्यामा गएर हेर्नुपर्छ भन्ने मलाई लाग्छ। म एउटा दुईवटा तपाईँलाई छोटो कुरा गर्छु, म लामो भाषण गर्दिनँ। मैले बुझेको कुरो के हो भने 1919देखि 1934सम्म चीन जस्तो थियो, आज नेपाल त्यस्तै छ। त्यहाँ हर किसिमका अस्तव्यस्तताहरू थिए र चिनीहरूले विश्लेषण गरेर के भने भन्दाखेरि चिनिया त्यो समाज अरूले बनाएको दलदलमा त्यस्तो भयो कि, अर्थात् हाम्रोमा भन्दाखेरि आजको नेपाली राजनीतिक दलदल विदेशीहरूले बनाइदिया दलदल हो वा नेपाली राजनीतिकहरू अनैतिक र नेपाली कर्मचारी अनैतिक भएर विदेशीहरू आएका हुन्? पहिलो यो कुरा छुट्याउँ, मलाई थाहा छैन, कर्मचारी साथीहरूले छुट्याउनु पर्ने होला यो कुरो। विदेशीहरूको दलदल यहाँभित्र जे निर्माण भएको छ हरेक कुरामा हस्तक्षेप, शिक्षादेखि लिएर अदालतमा न्यायाधीश कसले नियुक्त गर्यो? हामी गाली त न्यायाधीशलाई गरिरहेछौँ।
म 4-5 जना त एम्बेसीले नियुक्त गरे न्यायाधीश देखिरहेको छु त। शिक्षाको नीति बन्यो विदेशी, अर्थनीति बन्यो विदेशी, कानुनको कुरो आयो विदेशी, वित्तको कुरो आयो विदेशी, तपाईको सबै कुरा विदेशीको संरक्षण, विदेशीको ट्रेनिङ, अनि यहाँको सन्दर्भ केही छैन। गरिब 90% जनता तल एउटा अज्ञानता र गरिबीमा बाँचेको छ। हामी 10% एलिट्सको कुरा गर्छौँ र त्यहाँ सुशासनका कुरा गर्छौँ। सुशासन आफै शासन गर्ने खालको कुरा हो। त्यसकारण यही कुराको सन्दर्भमा त्यति बेला चीनमा दुईटा कुरा उठ्यो। चिनिया समाज जो भित्रैबाट मकाइसकेका छ, जो आज हाम्रो जस्तो छ, त्यसलाई कठोर औषधि दिएर निको पार्ने हो कि नरम औषधि दिएर निको पार्ने हो, त्यहाँ दुईजना विद्वानहरूले बहस बेजिङ युनिभर्सिटीमा सुरु भयो। फागुओ भन्ने एकजना विद्वान थिए, उनले भने यो समाज ध्वस्तै भइसकेको छ, अहिले हामीले नेपालमा भने जस्तो यसलाई कठोर मेडिसिन दिनुपर्छ, या त मरोस् या त बाँचोस्। तर हानलिन भन्ने अर्को एकजना विद्वानले के भने भने होइन, माइल्ड मेडिसिन दिनुपर्छ, पहिला शरीरलाई अरू औषधि लिन सक्ने बनाउनुपर्छ अनि त्यसपछि कडा औषधि दिएर जानुपर्छ। हामी कहाँ छौँ? तपाईँ हामी त बुद्ध जन्मिएको देशमा जन्मिया मान्छे हौँ नि। बुद्ध के भन्थे भन्दाखेरि वेदभित्र पुरै ज्ञान छ, अरू पढ्नु पर्दैन भन्ने पण्डितहरूको कुरो सुनेर बुद्धले भने वेदमा ज्ञान चाहिँ छ, तर समाज पनि परिवर्तनशील छ, समस्या पनि परिवर्तनशील छन् र त्यसको उपाय पनि परिवर्तनशील छ। त्यसकारण हरेक समस्याको कारण छ, कारणको निवारण छ, निवारणको मार्ग छ, त्यो मार्गमा गएर समाधान गर्न सकिन्छ। हामीले कति खोज्यौँ अहिलेसम्म? अख्तियारले कति खोज्यो, अर्कोले कति खोज्यो? हामीलाई त अरूले दिएको कार्ययोजनामा यो महिना यति, यो महिना यति, यति कार्य सम्पादन गर्ने भन्ने मात्रै कुरा छ। त्यसकारण मैले देखेको कुरो के हो भने नेपाली समाज हिजो अनैतिक समाज थिएन, मूल्य र मान्यता भएको समाज थियो। हिजो पृथ्वीनारायण शाहका पालामा आजको समाज थिएन। त्यसकारण म एउटा कुरो के मान्दिनँ भन्दाखेरि हाम्रो समाज अनैतिक थियो, त्यसकारण आज भ्रष्टाचार बढ्यो होइन। हामी कसैको दलदलमा फस्यौँ, त्यसकारण हाम्रो अहिले भ्रष्टाचार बढेको छ। यदि यो भ्रष्टाचारलाई निवारण गर्ने पहिलो हो भने नेपाली सन्दर्भभित्रको प्रशासन र नेपालीहरूले प्रशासन गर्ने प्रणाली कसरी विकास गर्न सकिन्छ त्यो हेरौँ। मलाई लाग्दैन हिजो मकै भुटेर खाएका नेताहरू आफै बेइमान भए, तर विदेशीहरूले बनाइदिएको दलदलभित्र उनीहरूका काँधमा बस्दा बस्दै आज के सही र के बेसही भन्ने उनीहरू जान्दै जान्दैनन्। यो कुरो बुझ्नु आवश्यक छ। त्यसकारण अहिले पछिल्लो समय हेर्नुहोस् न, किताब त महँगो छ, तर पश्चिमी प्रणालीभित्र आएको भ्रष्टाचार र त्यसले संसारमा फिजारेको जुन भ्रष्टाचार हो त्यसलाई हेर्नका लागि हामीले अध्ययन गर्नुपर्छ भन्ने जोन गर्लिङको किताब हेर्नुहोस् न। उनले के भन्छन् भन्दाखेरि करप्सन, क्यापिटलिजम र कथित उदारवाद जसले संसारलाई ध्वस्त बनायो। यो त मैले भने होइन, अमेरिकनले भने हो। उहाँहरूले भनेपछि त यहाँहरूलाई पनि विश्वास लाग्छ, चाणक्यले भन्यो भने लाग्दैन, बुद्धको कुरो गर्दा लाग्दैन। तर वेस्ट के भन्दैछ भनेर भन्दाखेरि collusive corrupt system, collusive corrupt system भने के भन्दाखेरि यो सबै गठबन्धन जोडिएको एउटा सिस्टम बनेको छ। आजको नेपाली समाज कोलोसिभ एउटा पुरै मिसिएको घुलित भएको एउटा करप्ट सिस्टम बनेको छ। त्यो करप्सनभित्र, त्यो सिस्टमभित्र तिनवटा कुरा, दुईटा कुराहरू हुन्छ। एक, इकोनोमिक एलिट्सहरू र पोलिटिकल एलिट्सहरू जब मिल्छन् तर त्यो दुईटा चिज सधैँ बाहिर रहनुपर्ने, सधैँ अलग रहनुपर्ने। अनि जब पोलिटिक्स र इकोनोमिक्स एलिट्सहरू एक ठाउँमा आउँछन् त्यसले जन्माउने सन्तान त भ्रष्टाचारै हो नि त। अब तपाईँ हामीले त्यही व्यक्ति ब्याङ्क चलाउँछ, त्यही व्यक्ति इन्सुरेन्स चलाउँछ, त्यही व्यक्ति सांसदमा छ, त्यही व्यक्ति मेडिकल कलेज चलाउँछ, त्यही व्यक्ति तपाईँको जग्गा प्लटिङ गर्छ, त्यही व्यक्ति आयात निर्यात गर्छ, आयात निर्यात गर्न आउँदाखेरि भान्सार पनि तिर्छ, ट्रक पनि ल्याउँछ, सामान आउँदैन, नेपालको डलर जति विदेश गइरहन्छ। यो सिस्टम हुर्काएर अनि बिचरा शाखा अधिकृत र सचिवलाई गाली गरेर तपाईँहरूलाई लाग्छ भ्रष्टाचार सकिन्छ भनेर, सकिँदैन। त्यसकारण हामीले हेर्ने कुरो के हो भने 2048 सालभन्दा अगाडि पनि भ्रष्टाचार थियो, तर त्यो भ्रष्टाचार घुसको रूपमा, सामान्य घुसको रूपमा थियो। तर त्यहाँ पछाडि नवउदारवादले के ल्यायो? एउटा वित्त पुँजीवाद ल्यायो। वित्त पुँजीवादले के गर्छ? पैसाले पैसा कमाउँछ। दिनभरि कर्मचारीहरू त सेयर कति बेला बढ्छ भनेर कम्प्युटरमा बस्नु भएको छ नि त। 2000 त्यहाँ हाल्यो, 5000 पार्यो, एक करोडको जमिन किन्यो, प्लटिङ गर्यो, 20 करोड पार्यो। नेपालीहरू उत्पादनमा गएको छ।
कोमोडिटी उत्पादन गर्ने अर्थतन्त्र तपाईँ ल्याउनुहुन्न, अनि तपाईँ जहिले पनि के गर्नुहुन्छ भने मन्त्रालयमा बसेर विदेशी सहायता र तपाईँ मनीले मनी मेक गर्ने अर्थतन्त्रको कुरा गर्नुहुन्छ, अनि त्यो समाजमा भ्रष्टाचार नभएर कहाँ भ्रष्टाचार हुन्छ? त्यसकारण कर्मचारीलाई तालिम दिएर त्यसपछि दुईटा संरचना बदलेर भ्रष्टाचार रोकिँदैन। यदि बदल्ने हो भने यो कोलुसिभ करप्ट सिस्टम जुन छ, जहाँ पोलिटिसियन्सहरू र एलिट्स, इकोनोमिक एलिट्सहरू एक ठाउँमा आएका छन्, त्यसलाई ध्वस्त पार्नु आवश्यक छ। त्यसकारण भने होला नि त संविधानले समाजवाद उन्मुख प्रणाली, संविधानले त्यही कारणले भने होला नि। संविधानले काहीँ पनि भनेको छैन त नव उदारवादी वित्त पुँजीवाद लागू गर्नुपर्छ भनेर भनेको छ र? भनेको छैन। त्यसकारण समस्या त्यहाँनिर हो। यदि यो समस्यामा हामी गहिरोसँग हेरेर हेर्न सक्दैनौँ र यो वित्त पुँजीवादले आज पैसाका लागि, पैसा कमाउनका लागि गरिराखिएका कुराहरू भान्सारमा अब यसपालि त हाम्रो प्रमुख आयुक्तजीले यति लेखिदिनु होला नि, म तेल किन्न जाँदा बुढी गण्डकीलाई तिरेको 10 रुपियाँमा किन भ्याट लगाउनुहुन्छ? त्यो भ्रष्टाचार होइन। त्यसकारण तिनवटा system, economic system functionally corrupt छ, पोलिटिक्स डिसफङ्सनल छ, अनि हामीले लागू गरेको जुन वित्तीय प्रणाली हो त्यसले प्रोडक्सन गर्दैन, त्यसले पैसा मेकिङ गर्छ। अनि यो तिनवटा सिस्टम राखेर हामी करप्सन समाप्त गर्ने कुरा गर्छौँ। अन्तिममा मेरो भनाइ यति मात्रै हो, एउटा मान्छेले परालको के अरे लुडो बनाएर बेसमरी घोटी घोटी गधा धुँदो रहेछ। अनि छिमेकी आएर सोधेछन्, त बिहानदेखि यो गधा धोएको धोइछस्, साबुन दलिया दलैछस् भन्दाखेरि गाई पार्न लागे। गधा धोएर गाई हुँदैन। त्यसैले सिस्टममा हेरौँ, सिस्टमभित्रका सानातिना कुरामा होइन। त्यसकारण यो अर्थ प्रणाली जसले निर्यात 2 खर्ब र आयात 17 खर्ब बनाएको छ र जुन देशको सरकार नागरिकमा भ्याट लाएर शासन चलाउन खोज्छ, जुन देशको सरकार मानिसमाथि कर लगाउँछ, सिन्धुपाल्चोकको हर्कबहादुर तामाङ स्थानीय तहको कारणले 3 रोपनी जग्गामा 2 मुरी कोदो फलाउँछ, ऊ 1500 तिर्छ। विनोद चौधरीजी र म 50 लाखका गाडी चिर्छौँ, 15 लाख रुपियाँ ट्याक्स तिर्छौँ, 15,000 ट्याक्स तिर्छौँ। त्यसैले धनीलाई कर छुट दिएर गरिबलाई शासन गर्ने यो शासन बदल्नु आवश्यक छ। संविधानले दिएको डिरेक्सनमा जाउँ। यो पैसाले पैसा बनाउने सिस्टम, यो नव उदारवादले करप्सन रोक्न सकिँदैन। अब मेरो यो थट हो, प्रोफेसरले थट दिने हो, सहमत हुने र नहुने तपाईँको विचार हो। तपाईँ असहमत हुन सक्नुहुन्छ, तर सङ्ग्रौला चोरले यो बोलेर गयो भन्न पाउनुहुन्न, किनभने त्यो मेरो विचार हो। मैले यहाँहरूसँग यो राखेँ, त्यसैले म त्यति धेरै गन्थन गर्न जान्दिनँ। प्याथोलोजिकल टेस्ट गरिसकेपछि रोग यस कारणले भएको छ भनेर औषधि दिने हो, ज्वरो अनि खोकी अनि सिगान आउने कुराको औषधि दिएर समाज बदलिँदैन। त्यसकारण यदि भ्रष्टाचार रोक्ने हो भने यो दलदल जुन छ त्यो दलदललाई एड्रेस गर्ने समाधान खोजौँ, मसँग छैन। र अब नेपाली बौद्धिकहरूले, नेपाली कर्मचारीहरूले, नेपाली देशभक्त नेताहरूले यो समस्याको कारण खोज्ने बेला भयो, बुद्धले भनेको मान्ने बेला भयो। समस्या छ, यसको कारण छ, यो कारण पत्ता लगायौँ भने यसको निवारण पनि छ। यदि यो सही ढङ्गको एउटा बाटोमा हामी गयौँ, यो पद्धतिमा गयौँ भने यो देशको, यो समाजको सबै भ्रष्टाचार बन्द हुन सक्छ। तर दुईटा कर्मचारी थुनेर, एउटा नेता थुनेर, तपाईँ हामीले थुन्ने काम त भइरहन्छ, तर नेता थुन्न खोज्दा महान्याधिवक्ता भ्रष्ट हुन्छ, महान्याधिवक्तालाई कारवाही गरेपछि न्यायाधीश भ्रष्ट हुन्छ। त्यसकारण यो सिस्टमले काम गर्दैन, यो दलदलबाट बाहिर निकालौँ। त्यसकारण मेरो अन्तिम भनाइ के हो भने कर्मचारी दलदलमा गएर भ्रष्टाचार भएको हो वा कर्मचारी नै फटा थियो र दलदल क्रिएट भएको हो, यो कुरो टुङ्गो नलगाइकन हामी कसरी छलफल गर्न सक्छौँ अनि हामी कसरी निष्कर्ष निकाल्न सक्छौँ? सबै कर्मचारी जति फटा छन्, हिजो म सचिव हुँदा ठिक थियो, आज गलत छ, होइन। समस्या छ, भयङ्कर समस्या छ। यो समस्यालाई समाधान गरिएन भने नेपालको 10 वर्षमा अस्तित्व कहाँ पुग्ने हो भन्ने कुरा छ। तर कुरो के हो भने हामीले रेटोरिक दिने बेला होइन, हामीले भन्ने कुरो छ। त्यसकारण म माओ सेतुङलाई बडा सम्मान गर्छु। उनले सिबाइपो भन्ने ठाउँमा अन्तिम उनको बेजिङ लिनुभन्दा अगाडि बसेको बैठकमा उनका नेताहरूले कुरा गर्दा के भन्यो भने, यो तपाईँले कहाँबाट अनुसन्धान गरेर लिएर आएको कुरा हो, अनुसन्धान त गरेको छैन, त्यसकारण जाँच पडताल नगरी बोल्ने अधिकार तँलाई छैन। त्यसकारण हामी विद्वानहरूले पनि पहिला जाँच पडताल गर्न थालेर आएर बोल्नुपर्छ। मलाई के लाग्छ, महत्त्वपूर्ण होइन। मलाई विश्वास के लाग्छ महत्त्वपूर्ण होइन। मलाई विश्वास लागे सत्य हो भने त टुकुचाको पानी दुध हुन्छ भनेर विश्वास गर्ने थियो नि, सबै दुध हुन्थ्यो नि त। त्यसकारण मलाई विश्वासले दुनियाँ बदलिँदैन, दुनियाँ यो संरचना बदल्ने विज्ञानले बदलिन्छ। त्यसकारण सामाजिक विज्ञानभित्र पसेर समस्या नखोजिकन हामी ठुल्ठुला कुरा नगरौँ। र आजबाट हामी के थालौँ भने पत्रकार मित्रहरू सबै हामीले नेपाली समाजको हिजोको एउटा नैतिक धरातल कहाँनिर भत्कियो र त्यो भत्काउनमा के कुरा जिम्मेवार छ र आजको कर्मचारी तन्त्रलाई त्यसले प्रभावित गरेको छ भने त्यो कारण के हो त्यो खोजौँ र त्यसलाई समाधान गरौँ। अनि त्यसपछि हामी नेपाली समाजलाई भ्रष्टाचार मुक्त गर्न सक्छौँ। नत्र 50-60 हजार कर्मचारी र दुई चारवटा नेतालाई गाली गरेर यो समाज बन्दैन। मैले यसको मतलब फेरि नठान्नु होला, उहाँले त नेता ठिक छन्, होइन, त्यहाँ भ्रष्टाचार छ। भ्रष्टाचार किन छ भन्दाखेरि नेताका दुई तीनजना विद्वान र मन परेका कर्मचारीले नेतालाई त सोच्न दिँदैनन्, यही ठिक हो भनिदिन्छन्। तर आम रूपमा मैले देखेको कर्मचारी गलत छैन, ऊ पीडित छ, ऊ काम गर्छ। मैले त देखाएको छु नि, यहाँहरूले देख्नु भएको छैन। फिस तिर्न नसक्ने बाबुहरू पनि छन् जो सहसचिव र उपसचिव छन्। हामीले जेनरलाइज गरेर भन्नु हुँदैन कर्मचारी तन्त्रले गर्दाखेरि राजनीतिले देश समाप्त भयो। देश समाप्त गर्ने यो समाजको डाइनामिक्सभित्र हामीले खोज्न नसकेको भ्रष्टाचारको कारण छ, त्यो इन्टिग्रिटी हो वा के हो, तर त्यसलाई हामीले नखोजिकन बोल्नु हुँदैन। त्यसकारण यस्ता कार्यक्रमहरू अलिकति अनुसन्धानमूलक भनुन्, केवल विचार व्यक्त गर्ने र मलाई विश्वास लागेको कुरो बोल्नेबाट अलिकति पर जाउँ। मानिसलाई डिसइन्फर्म गरियो भने चाहिँ गाह्रो हुन्छ, इन्फर्मेसन दिएन भने नयाँ इन्फर्मेसन आउन सक्छ, तर मानिसलाई डिसइन्फर्मेसन गरिसकेपछि त्यसबाट निक्लिन गाह्रो छ। त्यसकारण भनिन्छ नि, निदाएकोलाई उठाउन सकिन्छ, निदाए जस्तोलाई उठाउन सकिँदैन। त्यसकारण म मिडियाहरूलाई के अनुरोध गर्छु भने कृपया तपाईँहरू अनुसन्धान गर्नुहोस् र तपाईँहरू त्यसरी ल्याउनुहोस्। यो बारेमा अझ धेरै कहाँनिर हाम्रो संविधान बनाउँदाखेरिको दलदल कहाँ क्रिएट गऱ्यौँ भन्ने कुरो तपाईँहरू सुन्नुहुन्छ भने हाम्रो शुक्रबार हामीले काठमाडौँ स्कुल अफ लमा राखेको छ। यसको बृहत्तर संविधानभित्रको 5 महिना अनुसन्धान गरेको कुरो र अहिले भर्खर हामीले वित्तको बारेमा एउटा गहिरो अनुसन्धान गरेका छौँ र त्यसबाट देखिन्छ टोटल नेपालको इकोनोमी 10 जना मान्छेको हातमा छ, उसैले प्लटिङ गर्छ, उसैले घर बनाउँछ, उसैले कर निर्धारण गर्छ, उसैले करको दर निर्धारण गर्छ, उसैले सिडिओ चलाएको छ, उसैले नेता चलाएको छ, सबै गरेको छ। यो 10लाई तोड्न सकिएन र यो दलदल तोड्न सकिएन भने हुँदैन र यो 10 विदेशीले चलाएको छ। त्यसकारण यसभित्र प्रश्न हुनु आवश्यक छ। यो कुरो मैले तपाईँहरूसँग राखेँ, यसलाई तपाईँहरूले नामन्जुर गर्नुभए पनि हुन्छ, तर यो फटाले के भन्यो भनेर अलिकति खोज्ने प्रयत्न गर्नुहोस्, सत्य पाउन सक्नुहुन्छ। किनभने कहिले कहिले गुफाभित्र बडा ठुल्ठुला ज्ञानका किताबहरू लुकाइराखेका हुन सक्छन्, किनभने बाहिर पानीले भिज्छ भन्ने डर हुन्छ। यति भने बिदा भएँ, धन्यवाद।